आज यहाँ साङ्छे द्युपा सुक्सो भन्नुभएको चाहिँ साङ्गे छोपा, साङ्छे द्युपा। अब हामी बौद्ध मार्गीहरूले के गर्छ, सधैँ घरमा बिहान पानी चढाएपछि साङ बाल्छ नि त। साङ बालेर यतिकै छाप गरेर राख्नुभन्दा पनि यो छोटो पाठ चाहिँ अब जान्यो भने साङको साधना ཉམས་ལེན हुन्छ, साङको पनि साधना हुन्छ है। धाके, धुन्के, अनि मिग्रिम, अनि त्यसपछि के भन्छ, ཚོགས་བསགས་ཡན་ལག་བདུན་པ, त्यसपछि अनि साङको छोपा पढ्ने, त्यसपछि चाहिँ के हो, अनि मिक्पाहरू गरेर राम्रोसँग साङ गर्न सक्यो भने एकदम ठुलो साधना हो। हिजो भनेको थिएँ नि त, राम्रोसँग साङको साधना ཉམས་ལེན गर्न सक्यो भने साङको धुवाँ कहाँसम्म पुग्दो रहेछ, हैन? औ ला लु दिसा त्यो ठाउँ सबैमा राम्रो आउने, नलजुर्पाको पनि ཚོགས་རྫོགས་ཤིང་སྒྲིབ་པ་དག भनेछ नि त। अनि གནས་སྐབས་ཀྱི་འགལ་རྐྱེན་བར་ཆད་ཚང་མ་ཟློག། जान्यो भने त्यस्तो हो है। अब जे होस्, अब हामीले अब सुरु सुरुमा त धेरै ठुल्ठुलो साङको पूजा साधनाहरू आउँदैन नि त। सुरुमा चाहिँ द्युपाबाट सुरु गर्ने, छोटकरीबाट साङको साधना सुरु गर्ने। यो चाहिँ के हो, साङ्छे द्युपा सुक्सो भनेको चाहिँ साङको साधना एकदम छोटो। यो लेख्ने चाहिँ क्याप्जे झारा रिम्पोछे हो। क्याप्जे झारा रिम्पोछे लेख्नुभएको है। एकदम छोटो, तर त्यसमा सबै साङको ཉམས་ལེན सबै त्योभित्र पुगेको छ। साङको सार अंशहरू, सार अंश भन्ने थाहा छ नि, सार अंशहरू सबै यो भित्र पुगेको छ। तपाईँले ठुल्ठुलो साङको पूजा साधना गर्न नसके पनि यति मात्रै पाठ गरे पनि हुन्छ। साङ बालेर राम्रोसँग छाप छाप गर्दाखेरि ठुइ नै चाहिन्छ भन्ने छैन। छुचाङगी छाप डेन भन्छ नि, सफा पानीले छाप गरे पनि हुन्छ। राम याम खाम ओम आहुँ भनेर। राम याम खाम भनेको के हो? सेक्तोर झाङसुमगी ङाक भन्छ। सेक्तोर झाङसुमगी ङाक, राम याम खाम भन्छ नि हामीले। के हो? सेक जलाउने, तोर छरपष्ट गरिदिने, झाङ भनेको शुद्ध गर्ने। तीनवटा अक्षरले चाहिँ के गर्छ? रामले के गर्छ? जलाउने काम गर्छ अरे। केलाई जलाउँछ भन्दा अशुद्ध फोहोरलाई। हामीले चढाएको पूजामा केही अशुद्ध छ भने, केही द्रव्य छ भने, केही फोहोर लागेको छ भने, अब बाहिरी रूपमा त अशुद्ध हुँदैन, हाम्रो मन चाहिँ त्यस्तो हुन्छ नामतोक। त्यो अशुद्ध जलाउनुको लागि चाहिँ रामले जलाउने, यामले छरपष्ट पार्ने, खमले चाहिँ हावा आएर चाहिँ अब सफा गरिदिन्छ नि, हो त्यस्तो शुद्ध गरिदिने हो, त्यो काम गर्छ। त्यही कारण राम याम खम भन्यो भने चाहिँ शुद्ध हुन्छ भन्छ हामीले चढाएको जुनसुकै कुराहरू। ओम आ हुँ भनेको चाहिँ फेल्सी गर्छ, फेरि वृद्धि हुने, शुद्ध पनि हुन्छ। त्यसले हामीले चढाएको कुराहरू वृद्धि भएर छोपाहरू धेरै सङ्ख्याको रूपमा फैलिन्छ भन्छ कि। साङ चढाए पनि साङको धुवाहरू असङ्ख्य रूपमा फैलिएर जान्छ अरे। ओम आहुँ, ओम आहुँ, ओम आहुँ। अब हुन त साङ्गेको कुसुङ थुकको साबिन हो नि त, बुद्धको काया वाका चित्तको हेतु अक्षर हो नि। अनि यो जप्यो भने हामीले के हुन्छ, अर्को हिसाबले हाम्रो शरीर वचन मनको पाप शुद्ध हुन्छ अरे। ओम आहुँ, ओम आहुँ, ओम आहुँ, ओम आहुँ जप्यो भने के हुन्छ, शरीर वचन मनको पाप शुद्ध हुन्छ भने अनि बुद्धहरूको काया वाका चित्तको आशीर्वाद सिद्धि चाहिँ हामीले पाउने हो, त्यस्तो योग हुन्छ है। त्यही कारण चाहिँ अनि यहाँ भनेको छ, གྲུ་གསུམ་དང་ནམ་མཁའ་མཛོད་ཀྱི་སྔགས་ཀྱི་བྱིན་གྱིས་བརླབས। सानो अक्षरमा छ नि, हामीले चढाएको साङलाई चाहिँ के गर्ने, གྲུ་གསུམ भनेको ओम आहुँ। जहिले पनि याद राख्नु, सानो अक्षरमा གྲུ་གསུམ་གྱི་སྔགས भनेर आयो भने ओम आहुँ हो भनेर बुझ्नु पर्यो है। अनि ནམ་མཁའ་མཛོད་ཀྱི་སྔགས भनेको चाहिँ के हो? आकाश निधि, आकाश निधिको मन्त्र हो। अब ནམ་མཁའ་མཛོད་ཀྱི་སྔགས चाहिँ यो लामो मन्त्र छ नि, ओम आहुँ नमः सर्व तथागत जो है, विश्व मुखे भे सर्व थाखम उद्गाते सफा राना इमम गगना खम सोहा भन्नुभएको छ। ནམ་མཁའ་མཛོད་ཀྱི་སྔགས भनेको चाहिँ एकदम आकाश जस्तै, आकाश जस्तै, आकाश व्याप्त, आकाशले नछाएको ठाउँ छैन नि त। त्यसै तपाईँले चढाएको कुरा पनि त्यो रूपमा फैलाउने काम गर्छ कि। त्यही कारण ནམ་མཁའ་མཛོད་ཀྱི་སྔགས भन्छ। जुन बेला पनि तपाईँले छोपा चढायो भने, ནམ་མཁའ་མཛོད་ཀྱི་སྔགས पढ्यो भने, साङ चढाउँदाखेरि होस्, धूप बाल्दाखेरि होस्, छेमे चढाउँदाखेरि एकदम धेरै सङ्ख्याको रूपमा चाहिँ फैलिएर त्यसले चाहिँ पुण्य धेरै धेरै पाउने त्यस्तो बनाउँछ अरे है। ओम आहुँ नमः सर्व तथागत जो है, विश्व मुखे भे सर्व थाखम उद्गाते सफा राना इमम गगना खम सोहास। हो, यसरी पढ्नु पर्यो। त्यसपछि यहाँ सानो अक्षरमा के भनेछ? साङला छाप ढेन भनेछ। अब तपाईँले यहाँ दुबरोमा साङ बालेर राखेको छ नि त, धुवाँ आइरहेको छ नि त। हो, त्यसमा चाहिँ छाप गर्नु भनेको, छाप।
छप भनेको थाहा छ नि? हो, पानीले ओम आहुँ रामयामको ओम आहुँ ओम आहुँ गर्नु भनेको। अब रिबु साङतिर चाहिँ के हो, छुसाङ कि छप डेन भन्नुभएको छ, सफा पानीले छप गर्नु भन्नुभएको छ। साङ बाल्नुभन्दा अगाडि त्यो चुलो पनि शुद्ध गर्नु रे खास। हो, आगोलाई पनि साङ गर्नु रे भन्छ। आगो पनि कस्तो जान्छ रिबु साङ, ठुल्ठुलो साङ साधना गर्दाखेरि कोइला सबभन्दा राम्रो कोइलामा चाहिँ छप गर्नु। मेगोदाङ के हो, आगो पनि एकदम कठोर हुन्छ नि, त्यसलाई शुद्ध गर्नुपर्छ भन्दो रहेछ है। त्यसपछि छप ड्यान्सी गरेर के गर्नु पर्यो, रामयाम खम ओम आहुँ भनेर अघि भने नि, भने नि होइन। रामयाम खम भनेको के हो, सेक तोर झाङसुम दिङाक भन्छ। ड्रिमा त्यहाँ भएको अशुद्धलाई चाहिँ सेक्सी गर्ने, सेक जलाउनेको काम केले गर्छ, रामले गर्छ। त्यसलाई त्यहाँ भएको अशुद्धलाई छरपष्ट पार्ने काम चाहिँ केले गर्छ, यामले गर्छ। र त्यहाँ जलिसकेको त्यो फोहोर, छरपष्ट परेको फोहोरलाई चाहिँ शुद्ध गर्ने काम चाहिँ केले गर्छ, खमले गर्छ। त्यही कारण चाहिँ रामयाम खम ओम आहुँ भनेर हामीले एउटा छेमे चढाए पनि, एउटा छोपा चढाए पनि जति तुरुन्तै हामीले छप गर्नुपर्छ अरे, नत्र तुरुन्तै त्यहाँ बाधाहरू आएर बस्छ कि गेकहरू। त्यही कारण एउटा बत्ती चढाए पनि छाप गर्नु, एउटा पानी चढाए पनि छाप गर्नु, एउटा प्रसाद चढाए पनि छाप गर्नु भन्ने कारण त्यो हो नि त। तुरुन्तै छाप गर्नुपर्छ नि, चढाइराख्ने अनि छाप चाहिँ बढे बढे गरेर हुँदैन अरे क्या। चढाउने बित्तिकै तुरुन्तै बुम्बाले नि छाप गर्ने, रामयाम खम ओम सम्भव शुद्ध सर्व रामयाम खम ओम आहुँ भनेर भएन। अब जान्ने भने ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम भनेर त्यो छाप गर्ने मन्त्र छ नि, लामो शुद्ध शुद्ध गर्ने मन्त्र, त्यो जान्यो भने सबभन्दा राम्रो भयो। नजानेको खण्डमा रामयाम खम ओम आहुँ भनेर पनि छाप भयो, रामयाम खम ओम आहुँ भनेर है। त्यसपछि अनि अब साङको किताब यहाँ छ है, के पढ्ने भने ड्रुमले छुङबे न्यो नाङदु ओमले साङदुई धोयन टिन खान्याम छोपा धम्बा दि भन्नुभएको छ। जुनसुकै साङको पूजामा अगाडि ढुम भन्ने कारण के हो, ढुम भन्छ नि, जस्तै रिबो साङमा नि के हो, ढुम रेन्जे नछो दामे नयाँ सो जिदेन सेबे दोगो दाम चाहिँ ढो सो ये से दो। अब डमरु भयो भने ड्याङ्डो छ भने ड्याङ्डो बजाउने हो। अब साङ गर्दाखेरि अब एक्लै डमरु बजाएर गर्दा पनि हुन्छ होइन, पहिला डाहुर गरेर त्यहाँबाट अनि रमेको माउ डुमले जुङबे न्योनादो ओमले साङदो then tin खान्याम चोबा दाम्बा दि भनेर यसरी पढ्दा पनि हुन्छ। मान्छेले सङ पारेको भने पनि भन्नुहोस् होइन, हो लामै भयो भने पनि भन्नुहोस्, किन भन्दाखेरि बजाउने भनेको त्यो छोपा हो नि त। तपाईँले मुखले मात्रै पढेको के हो, एउटा छोपा भयो, तर सँगै बजाएर गरेको दुईवटा छोपा, डमरू र यो घन्टी भनेको छोपा हो। त्यो आवाज सुनेकोले मात्रै पनि, आवाजमा पनि के हो, डमरुको आवाज र घन्टीको आवाज मन्त्रको आवाज हुन्छ अरे। त्यही कारण चाहिँ मान्छेले जे भन्यो भने भन्नुहोस् होइन, आफूले साधना गर्ने कुरा आफूले साधना गर्ने हो। कोही मान्छेले खिसी गर्दो रहेछ, ए यो मान्छेले छिमेकीले यस्तो भन्दो रहेछ, म त बजाउँदैन लाज लाग्यो भन्दो रहेछ नि, त्यसो गर्नु हुँदैन कि। आफू सही बाटोमा लागेको छ, छोएको बाटोमा लागेको, अरूले जे भन्यो नि भन्नुहोस्। अहिले भन्ने मान्छेले त जे पनि भन्छ नि होइन, भन्ने मान्छेको मुख थुन्न नसके पनि सुन्ने मान्छेको कान थुन्ने हो नि त। त्यही कारण चाहिँ आफू सही बाटोमा लागेको छ, आफूले गरेको काम ठिक छ भने गर्ने हो, एउटा छोपा हो यो होइन। हो त्यसरी अब डुम भनेको चाहिँ पहिला जहिले पनि हामीले साधना गर्दाखेरि तोङपानी शून्यता हो। ढुमले जुङबा भनेको चाहिँ के हो, शून्यबाट चाहिँ के भयो, पहिला साङ बाल्ने भाँडा चाहिँ उत्पन्न भयो अरे। ढुङले जुम्बे, ढुमले जुङबे भनेछ नि, ढुमबाट चाहिँ के उत्पन्न भयो? जहिले पनि हामीले के ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम तोङबा न्यन्दो ग्युर तोङबे घाङले भन्ने साधना गर्छ नि त। सबै शून्य, शून्यबाट चाहिँ के हो, अनि त्यहाँबाट चाहिँ के हो, ढाकी केरिम झोक्रिम भन्ने आउँछ नि, केरिम भनेको के हो, हो उत्पत्ति क्रम। त्यो तोङबाबाट चाहिँ के हो, झुङबे न्यो नाङदु त डुम तोङबाबाट उत्पन्न भएको त्यो साङको साङ बाल्ने पात्र, न्यो भनेको त भाँडा हो नि त, पात्र हो नि त। हो त्यो भित्र भनेको साङ बाल्ने भाँडा पात्रभित्र चाहिँ के भयो, ओमले जुङबे धोयन टिन, ओमले साङदुई धोयन टिन, ओमबाट फेरि त्यो भाँडाभित्र केबाट के उत्पन्न भयो, ओमबाट चाहिँ साङको धुवाँ, साङदुई भनेको के हो, साङको धुवाँहरू। धोयन टिन भनेको चाहिँ के हो, साङको धुवाँमा पनि प्रत्येक धुवाँ चाहिँ फैलिएर त्यो धुवाँहरूमा के प्राप्त के छ भन्दाखेरि धोयन दैवी व्यञ्जन, सुख ढा ढी रो रेक्जा होइन, रूप गन्ध वासना स्पर्श भन्छ नि त, सुख ढा ढी रो रेक्जा। अब ढोवा रिक्डु सेम हिजो भन्यो नि, जुन जुन प्राणीले जे जे चाहेको छ सबै काम गुणहरू सबै प्राप्त भएको। नेपा सोबे मेन होइन, छिवा लोङबे दुजी भन्यो नि हिजो होइन।
हो, बिरामीलाई उठाउने औषधि हो, मरेको उठाउने अमृत। त्यसै गरेर जो जो प्राणीले जे जे चाहेको छ त्यो सबै त्यो अनि टासी तग्गे अष्टमङ्गलको द्रव्यहरू ग्याल्सी नादिन है हो, त्यस्तो द्रव्यहरू सबै उत्पन्न भएको त्यसरी सम्झिने अरे के हो। त्यही कारण चाहिँ के हो, ओमले जुङवे धुन टिन टिन भनेको चाहिँ बादल जस्तो असङ्ख्य रूपमा चाहिँ साङ्गो धुवाँ यसरी फैलिएर आकाश व्याप्त भयो। अनि मुनि त्यो साङ्गो धुवाँ मुनि नर्कमा गएर चाहिँ नर्कमा भएको पशुलोक, प्रेतलोक होइन, नर्कलोक सबैको त्यो दुःखहरू सबै शुद्ध भएर तिनीहरू सबै त्यहाँबाट मुक्त भयो। साङ्गो धुवाँ फेरि यो मनुष्य लोकमा भएको कारणले, मनुष्य लोकमा फैलिएको कारणले चाहिँ मनुष्य लोकमा भएको रोग बिमार सबै शुद्ध भएर लालु शिवदाग होइन हो, नाग देवी देवता भूपति यक्ष रक्ष के भन्छ गन्धर्वहरू सबै शुद्ध भएर उनीहरू सबै के हो, हिँड्न नसक्नेले हिँड्न सक्ने, आँखा नदेख्नेले आँखा देख्ने, कान नसुन्नेले कान सुन्ने होइन हो, बोल्न नजान्नेले बोल्न जान्ने, त्यस्तो डिबाहरू सबै दाक्सी गरेर त्यो राम्रो भयो। मानिसहरू पनि सबै रोग बिमार निको भयो। मानिसहरूलाई पनि के हो अनि टाइममा पानी पर्ने, असिना नपर्ने, खेतीपाती अन्नहरू राम्रो सप्रिने हो, त्यस्तो भयो भनेर चाहिँ त्यस्तो रूपमा चाहिँ हामीले हो खान्याम छोपा दम्बा द भन्ने छ। खान्याम भनेको चाहिँ आकाश बराबर, आकाश समान, नामखा त न्याम्बा भन्छ नि त खान्याम भनेको। खान्याम छोपा भनेको चाहिँ अब हामीले चढाएको जुन साङ्गो छोपा छ नि त, दम्बा द भनेको चाहिँ अब छोक्दो गिरुवा सम्यक साङ्गो यो पूजा चाहिँ, यो साङ्गो छोपा चाहिँ कसले चढाउँदछु त भन्दाखेरि यहाँ भनेको छ लामा, म गुरुलाई चढाउँदछु है। चावासुम र बुल भनेको छ नि, चावासुम भनेको के हो? त्रिमूल रत्न, गुरु इष्टदेव ढाकिनी। वज्रयानको कोन्चोक सुम चाहिँ के हो? चावासुम भन्छ, मूल त्रिरत्न भन्छ। सूत्रयानको त्रिरत्न चाहिँ के हो? बुद्ध धर्म सङ्घ भन्छ नि। वज्रयानमा बुद्ध धर्म सङ्घ भन्दा पनि के हुन्छ? लामा यिदम खान्डो भन्ने हुन्छ है। गुरु इष्टदेव ढाकिनी, झिलप कि चावा लामा, དངོས་གྲུབ་ཀྱི་རྩ་བ यिदम, ठिल्ने कि चावा खान्डो भन्छ है। हो, त्यो भनेको के हो? आशीर्वाद पाउने केबाट पाउँछ हामीले? आशीर्वादको मूल चाहिँ को हो? गुरु हो होइन। हो, अनि सिद्धिको मूल के हो? इष्टदेव हो। लीलाको मूल के हो? ढाकिनी हो। त्यही कारण लामा यिदम खान्डो हो, उहाँहरूलाई म यो साङ्गो छोपा साङ्गो पूजा चाहिँ चढाउँदछु भनेको छ। झिनलाप དངོས་གྲུབ་སྩལ་དུ་གསོལ, हामीलाई चाहिँ के आशीर्वाद सिद्धि दिनुहोस् भनेको है। झिनलाप भनेको के? आशीर्वाद, དངོས་གྲུབ भनेको सिद्धि, སྩལ་དུ་གསོལ भनेको दिनुहोस्, प्रदान गर्नुहोस्। अब यहाँ पाहुनाहरू आउँछ, गोम्बो योन्तेन ड्रेनला बुल भन्नुभएको छ है। गोम्बो भनेको नाथ, योन्तेन कि ड्रेन भनेको चाहिँ के हो? गुणको पाहुना। यिनीहरू चाहिँ के हो? हाम्रो धर्मरक्षकहरू छ नि, महाकाला गोम्बो अनि महाकाला। त्यसै गरेर चाहिँ अब हाम्रो धर्मरक्षकहरू छ नि त। धर्मरक्षक भन्ने थाहा छ नि तपाईँलाई होइन? छोग्योङ सुङमा भन्ने थाहा छ नि त। छोग्योङ सुङमा हाको र छोग्योङ सुङमालाई नि हेरे यहाँ འཇིག་རྟེན་པའི छोग्योङ सुङमा དང ཡེ་ཤེས་ཀྱི འཇིག་རྟེན सुङमा दुई प्रकारको हुन्छ। एउटा लौकिक धर्मरक्षक, अर्को के हो? प्रज्ञाको धर्मरक्षक। जस्तै महाकालाहरू के हो? चेनेसिक, चेनेसिक स्वयं नै अनि प्राणीहरूलाई चाहिँ शान्तिको रूप, अब के हो, शान्त रूप देखाएर नहुनेहरूलाई उहाँहरू आफै क्रोधीको रूपमा प्रकट भएको हो। उनीहरूलाई चाहिँ ढोक्न पनि मिल्छ। र लौकिक धर्मरक्षकहरू छन् नि, जस्तै अब लौकिक धर्मरक्षकहरू छ नि त, ཡེ་ཤེས་ཀྱི་ད་སྲུང་མ་མ་ཡིན་པ འཇིག་རྟེན་པའི སྲུང་མ་དེ་ཚོ་ཡོད་ར། འཇིག་རྟེན་གྱི་སྲུང་མ དེ་ན མང་པོ་ཡོད་རེད ད། འཇིག་རྟེན་གྱི་སྲུང་མ་དེ་ཚོ་ར། ག་རེ་ཟེར། གནོད་སྦྱིན་རྩིབ་དམར་འདྲ་པོ་དང་है, རྩིབ་དམར་भन्नेहरू छ नि त। तिनीहरूलाई चाहिँ फेरि ढोक्नु हुँदैन। तिनीहरूलाई चाहिँ हामीले साथी जस्तो रूपमा काम अराउने हो, पूजा गरेर, सोलखा पूजाहरू गरेर काम अराउने हो। ढोक्ने चाहिँ प्रज्ञाको धर्मरक्षकहरूलाई चाहिँ ढोक्न मिल्छ। हो, त्यसरी गोम्बो योन्तेन ड्रोनला बुल भन्नु कारण त्यो के हो? नाथ गुणको पाहुनाहरूलाई म यो साङ्गो छोपा चढाउँदछु रे है। गोम्बो योन्तेन ड्रोनला बुल सिगे वाङ र ठिलेन डुब। अब यो चढाएको कारणले हामीमा के प्राप्त होस् भन्दाखेरि हाम्रो चार प्रकारको कामहरू, ཞི་རྒྱས་དབང་དྲག भनेछ नि, लेसी, चारवटा काम हुन्छ नि हाम्रो। ཞི भनेको शान्त, हामी हाम्रो मनमा शान्त हुने, हाम्रो ठाउँमा शान्त हुने, हाम्रो रोग बिमारहरू शान्त हुने, हाम्रो पापहरू क्लेशहरू शान्त हुने चाहिँ के हो? शिवा हो।
गेपा गे भनेको चाहिँ वृद्धि हुने, आयु वृद्धि हुने, धन वृद्धि हुने हैन, सुख शान्ति वृद्धि हुने, त्यो सबै के हो? घेपा हो। वाङ भनेको चाहिँ अधिकार, आफ्नो बसमा लिने के, वाङला दुबा वाङले लेखा सकिँदा आफ्नो बालबच्चाहरू कुरा नमान्यो भने बुवा आमाको कुरा मान्ने बनाउने, आफ्नो श्रीमान श्रीमती मानेन भने मान्ने बनाउने हैन। मान्ने फेरि स्वार्थको लागि होइन है, उनीहरूलाई राम्रो बाटो देखाउनको लागि। गुरु रिम्पोछेहरूले भयो भने नमान्नेहरूलाई सबैलाई आफ्नो मान्ने बनाएर अनि उनीहरूलाई चाहिँ सही मार्ग देखाउँछ नि त। फेरि आफ्नो स्वार्थको लागि उनीहरूलाई चाहिँ बसमा पारेर फेरि उनीहरूलाई चाहिँ सदुपयोग गर्ने त्यो हिसाबले होइन हो त्यो हाम्रो। अनि ठाक भनेको चाहिँ क्रोधी लीला, शान्त हिसाबले नमान्नेहरूलाई चाहिँ अलिकति क्रोधीको रूप देखाएर पनि उनीहरूलाई सही बाटो देखाउनु पर्यो नि त हैन। गुरु रिम्पोछेको समयमा पनि अब घाँगर सामे, घाँगर सामे भनेको चाहिँ टिबेटमा हिमालमा बस्ने डरलाग्दो शिवदाक रहेछ नि त प्रेत। अनि गुरु रिम्पोछे टिबेटमा जाने बेलामा चाहिँ त्यसले ईर्ष्या डाहा गरेर बाटो पुरा छेक्ने अरे के, आकाशबाट चट्याङ फाल्ने रे त्यसले। अनि गुरु रिम्पोछेको पालो त्यो चट्याङहरू टिपेर हातमा औँठी बनाएर लगाइदियो अरे। अनि त्यो पहाड औँला यसरी देखायो, त्यो पहाड पुरा पुरै फोडेर गएछ। त्यसपछि घाँगर सामे डर लागेर चाहिँ छोभित्र लुक्नु गएछ पानीभित्र। अनि गुरु रिम्पोछेले औँला त्यो पानीमा छुएको मात्रै थियो अरे, त्यो पानी त भत भत उम्लेर त्यहाँबाट सहनै नसकेर निस्केर आएर अनि गुरु रिम्पोछेको चरणमा आएको नि त। मलाई चाहिँ आदेश दिनुहुन्छ म मान्छु, मलाई नगर्नु भने। अनि गुरु रिम्पोछेले आजको दिनबाट तिमी धर्म रक्षा गर, मेरो धर्म रक्षा गर र मेरो वंशहरू भविष्यमा मलाई सदा आस्था भक्ति गर्ने मेरो चेलाहरूलाई चाहिँ रक्षा गर भनेर राखेको। त्यस्तोहरू धेरै छ नि त, धर्म रक्षक भन्नु त्यो हो नि त। हो त्यो भनेको है। सिगे वाङडाक ठिल्ले डुब भनेको हाम्रो त्यो कामहरू सबै पुरा हुनुको लागि आशीर्वाद दिनुहोस्, पुरा गराइदिनुहोस् भन्नुभएको छ है यो साङ चढाएकोले। रिगडुक सेम्जे योङला ङो भन्नुभएको छ। रिगडुक छलोक ढोवा रिगडुक दिसाङ दि अनि ढोवा रिगडुक सेम्जे योङजोगला याङ ङोगी हिँस है। सोसो दुङ्गल कुण्ड सोस ढोवा रिगडुक सेम्जे थाम्जे अनि सोसो कि दुङ्गल दाङ डरबाट सोक्स र हो। रिगडुक भनेको के हो? छलोक। सेम्जेन भनेको प्राणी, योङला भनेको सबैलाई, ङो भनेको चाहिँ चढाउँदछु, प्रेरणा गर्दछु रे, ङोवा गरेर चढाउँदछु रे। अब यो चढाइको प्रभावले के हो त, के होस् त भन्दाखेरि सोसो दुङ्गल कुण्ड सोस्, यो छलोको प्राणीहरू सबैको आफ्नो दुःखहरू सबैबाट मुक्त होस् रे। अब आफ्नो दुःख के छ? मानिसको दुःख के छ? जन्म, वृद्ध, रोग, मरण, ती मिगी दुङ्गल रे, केका नाचेको दुङ्गल। ला ला फोतुङको दुङ्गल। देवताहरूमा के छ? चल र पतनको दुःख। असुरहरूमा ईर्ष्या डाहाको दुःख, लामिन थप्चुको दुङ्गल, न्यालवा छाडाङको दुङ्गल, नर्कमा तातो चिसोको दुःख। अब तातो चिसो पनि 18 प्रकारको नरकहरू छ नि त हैन। पेमान्त गेबा, पेछेन्दर गेबा, अनि आछि आछु किउ सोथम, त्यो नर्कको चिसोको दुःखहरू हो नि त। के हो? चिसोले चाहिँ शरीर पनि कमलको फुल जस्तो फुटेर जाने। पेछेन्दर गेबा भनेको चिसो, धेरै चिसोले शरीर सबै ठुलो कमलको फुल जस्तो फुटेर जाने। आछु भनेको जहिले पनि आछु आछु भनेर बस्नुपर्ने। किउ भनेको जहिले पनि जाडो भएर त्यो दुःखको स्वर निकालेर बस्नुपर्ने। सो थमथम कुरा हो, जहिले पनि चिसो भएर दाँत चाहिँ हामी जाडो लाग्दाखेरि गर्छ नि, त्यसरी बस्नुपर्ने। 8 प्रकारको चिसोको नरकहरू छ। तातोको फेरि तातोको नरक कुरा गऱ्यो भने डरलाग्दो 8 प्रकारको नरकहरू छ है। छावा अनि रप्तु छावा एकदम तातो, फेरि त्योभन्दा पनि तातो, अनि फलामको घरभित्र आगो बालेर रातो फलाम घरभित्र बस्नुपर्ने। अब त्यस्तो खालको 18 प्रकारको दुःखहरू भयो यहाँ नर्कको। पशु लोकको के हो? लेङ्गुकी दुङ्गल, कोल्चोकी दुङ्गल छैन अलिकति। मानिस लोकमा भएको पशुहरूलाई प्रयोग गर्ने दुःख, अनि जङ्गल पानीमा भएको पशुहरूलाई ठुलोले सानोले खाने दुःख हो, त्यो पशुहरूको दुःख। त सेम्जेङको दुङ्गल, धुन्डोकी दुङ्गल। དེ་ནི་ག་རེ གཅིག་འདི་ད་ཡི་དྭགས་བཀྲེས་སྐོམ་གྱི་སྡུག་བསྔལ། प्रेतहरू चाहिँ भोक प्यासको दुःख हो। यो छ लोकको प्राणीहरू འགྲོ་བ་རིགས་དྲུག भनेको चाहिँ རིགས་དྲུག་སེམས་ཅན་ཡོངས་ལ་བསྔོ། སོ་སོ་སྡུག་བསྔལ་ཀུན་བྲལ་ཤོག། आज मैले यसरी साङ चढाएको पुण्यले चाहिँ छ लोकको सबै प्राणीहरूलाई यो साङ चढाएको पुण्य चाहिँ ङ्गोवा गर्दछु। यसको प्रभावले चाहिँ छ लोकको प्राणीहरू सबै आफ्नो दुःखबाट मुक्ति होस् भनेर त्यसरी कामना गरे चाहिँ हो। ད་ག་རེ་རེད་འདུག། ད་མགོན་པོ་དང་པོ་བླ་མ་ཡི་དམ་བླ་མ་རྩ་བ་གསུམ་འདི་ག་རེ། དཀོན་མཆོག་སྲི་ཞུ་གི་མགྲོན་རོ། གཉིས་པ་ག་རེ། མགོན་པོ་ཡོན་ཏན་གྱི་མགྲོན། གསུམ་པ་རིགས་དྲུག་སེམས་ཅན་སྙིང་རྗེ་གི་མགྲོན་རེད་དེ། यहाँ चारवटा पाहुना हुन्छ है, साङ चढाउँदाखेरि चारवटा पाहुनालाई हामीले चढाउनुपर्छ।
अहिले के हो, अघि के चढायो? त्रिरत्न सत्कारको पाहुना चढायो नि त्रिरत्नलाई, होइन? त्यसपछि गुणनाथ के हो, गोम्बो योन्तेन गि ड्रोन, गुणनाथको पाहुनालाई पनि चढायो। अब छल्लोको प्राणीहरू करुणाको पाहुना, उनीहरूलाई पनि चढायो नि यो, होइन? हो। त्यसपछि गेगरिक लेन्चाक बाधाहरू है, यहाँ भनेको छ नि, गेगरिक भनेको बाधाको समूह, बाधाको प्रकार, रिक रिक भनेको प्रकार, विभिन्न प्रकारको चाहिँ बाधाहरू हुन्छ नि, हामीले बाधा पुऱ्याउने हो। गेगरिक लेन्चाक भनेको चाहिँ अब कर्मको ऋण लागेकोहरू, ड्रोनला जिन, त्यो पाहुनालाई पनि चढाउँछु रे। अब कर्मको ऋण लाग्यो भने त्यो हामीले भोग्नै पर्ने हुन्छ। पहिला मैले एउटा कथा सुनाउँथेँ नि तपाईँहरूलाई, के भनेर, एउटा श्रीमान र श्रीमती थिए अरे। बुढो चाहिँ जहिले पनि राति छ्याङ खाएर आएर बुढीलाई लट्ठी लट्ठीले हिर्काउने रे। आज पनि हिर्काउने, भोलि पनि हिर्काउने, जहिले पनि हिर्काउने। छ्याङ खाएर आउने अनि लट्ठी लट्ठीले बुढीले हिर्काउने। अनि त्यो बुढी चाहिँ हत्तु भएर एउटा लामा गुरुको ठाउँमा गएछ अरे। अब गुरुसँग ज्ञान रहेछ नि त, ङोसे रहेछ नि त। गुरु, मलाई त जहिले पनि मेरो बुढोले राति आएर छ्याङ खाएर आएर, रक्सी खाएर आएर मलाई जहिले पनि लट्ठीले हिर्काउँछ, यो के गर्नु पर्ला भनेर। अनि पछि लामाले थाहा पाएछ, लामाले यसले भोग्नै पर्ने ऋण रहेछ यसलाई भन्ने कुरा थाहा पाएछ नि त। त्यो थाहा पाएपछि ल ठिक छ, अब आज चाहिँ आयो भने लट्ठीले हिर्कायो भने मलाई लट्ठीले नहिर्काऊ भनेर कुचो देऊ है, कुचो भनेछ नि त। कुचोले हिर्काऊ भन् भनेर कि। अनि घर फर्केर ल ल भने घर फर्केको फेरि छ्याङ खाएर आएर लट्ठीले हिर्काउन आयो अरे। आज मलाई कुचोले हिर्काऊ, लट्ठीले नहिर्काऊ भनेर कुचो दिएको अरे, कुचोले बेसरी हिर्कायो अरे कि। अनि भोलिबाट त अचम्मै भएर हिर्काउनै छोड्यो अरे कि। भोलिबाट त के हो कि छ्याङ खाएर आउँछ, हिर्काउँदै हिर्काउँदैन भोलिबाट। पछि के चाहिँ भएछ भने हेर्दाखेरि त्यो कुचोमा त थुप्रो लट्ठी हुन्छ नि, कुचोमा त कति धेरै लट्ठी हुन्छ नि, एकचोटि हिर्काएको त धेरैचोटिको, धेरै जुनीको ऋण सबै चुक्ता भएछ अरे क्या, धेरै लट्ठी खायो नि त, त्यहाँदेखि हिर्काउनै छोड्यो। हो, त्यस्तो हो, हाम्रो जीवनमा जे आउँछ सबै ऋण हुन्छ। पशु प्राणी दुःख दिने, आफ्नै बालबच्चा भएर जन्मिएर दुःख दिने, आफ्नो नाता गोता श्रीमान श्रीमतीले दुःख दिने हुन्छ नि, त्यस्तो सबै ऋणको कारणले बुलेन ल्यान्छाक बनाउँथ्यो। अब कुनै बाधा बाहिरबाट फेरि नाग देवी देवताहरूले हामीलाई दुःख दिने, होइन? फदमा साङ्गेले भनेको छ, किदुक ङेकी लेलेन सेन सामग्याङ क्यान्चा राङला थुको दिङरी वा भने चाहिँ हामीले जीवनमा सुख आए पनि दुःख आए पनि त्यसको कारण हामीले अरूलाई सोध्छ कि त्यो अरू होइन, आफै हो अरे कि आफूसँग कर्मको ऋण छ। कसैले आएर तपाईँलाई राम्रो गर्छ, होइन, केही कुरा दिन्छ भने त्यो पनि अब आफ्नो पहिलाको दिएको थियो होला, त्यो पाएको हो। कसैले आएर तपाईँलाई दुःख दिन्छ, लुटेर जान्छ, अब त्यो पनि पहिलाको ऋण हो, लुटेर गयो भनेर त्यसरी बुझ्नुपर्छ अरे कि छ्योइ गर्ने मान्छेहरू। ए भएन, म यो भयो त्यो भयो भनेर चाहिँ मनमा अशान्ति बनाएर रोएर चेच्याएर दिनरात अनुहार रातो बनाएर हिँडेर हुँदैन अरे कि। ऋण आफ्नै कर्ममा स्वीकार्नुपर्छ अरे। त्यसो गर्यो भने चाहिँ दुःख कम हुन्छ। हो, त्यो भनेको है, बुलेन लेन्छा भनेको त्यो। पहिला जुनीको ऋण लागेकोहरूलाई पनि ढोनला जिन, गेरिक लेन्छाक ढोनला जिन भनेछ नि। पहिला जुनीमा ऋण लागेको पाहुनाहरूलाई पनि बाधा, मेरो जीवनमा आउने बाधा, पहिला जुनीमा ऋण लागेको ऋणीहरू सबैलाई पनि यो साङ्गो छ्योपा चढाउँदछु रे। अब त्यसको कारणले के हुन्छ? बुलेन लेन्छाक झाङग्युर चाहिँ भन्नुहुन्छ। त्यसको कारणले चाहिँ अनि मेरो ऋणहरू के के छ सबै चुक्ता होस् रे। त्यही भएर यो साङ्गो न्यामलेन साधना सधैँ गर्न सक्यो भने हाम्रो ऋणहरू पनि धेरै चुक्ता हुँदो रहेछ नि त। साङ भयो, सुर भयो, होइन, त्यो ठुलो दान हो नि त। त्यो दान गरेको कारणले चाहिँ के हो, हाम्रो धेरै जन्मको ऋण चुक्ता हुन्छ। त्यसपछि भोलिबाट पैसा खाने मान्छे नआउने क्या, खायो भने तुरुन्तै भोलि ढोकाको छेउमै पुऱ्याएर राख्ने, त्यस्तो हुन्छ नि त। हो, ऋण सकिएपछि त्यस्तो हुन्छ। अब ऋण बाँकी छ भने लगेको लगे, लगेको लगे, हरेक बहानामा, के के बहानामा घरि के भन्ने, रुएर आउने, लाने, फेरि हराउने, होइन, त्यहाँदेखि फोन स्विच अफ गर्ने, त्यहाँदेखि फेरि ब्लक गरिदिने, होइन। हो, त्यस्तो हुन्छ नि, धेरै मान्छेको समस्या छ त्यो। हो, त्यस्तो हो, त्यो सबै के हो, ऋण हो त्यो। अब यो साङ साधना अब हाम्रो ऋण चुक्ता गर्ने साधना पनि हो रहेछ नि त यो, होइन। त्यही कारण यो सानो कुरा होइन रहेछ नि, साङ बालेर छ्याप गरेर राख्नु मात्रै होइन रहेछ नि त। त्यो सँगै ཉམས་ལེན गरेर यो पाठहरू गर्न सक्यो भने धेरै लाभ रहेछ नि त, होइन। हो, बुलेन ल्यान्छा चाङ्ग्यो चाहिँ खेपर नोरलाई छोक नामला बुलो सेनोर याङदाङ टो भन्नुभएको छ। यो चाहिँ एकदम चाहिने रहेछ अहिलेको समयमा है। नोरला, खेपर भनेको विशेष गरेर चाहिँ, खेपर दु विशेष चाहिँ खेपर दु नोरलाई छोक नामला, नोरलाकी छोकला फुल्की हिँस। त नोर गएको र या चाहिँ माथि थामाथिला नोर गएको त ང་ཚོ་ལ། तल गऱ्यो माथि गऱ्यो लास्टमा त धनमै पुगेछ होइन। यहाँ म धनको देवताहरूलाई पनि चढाउँछु भने चाहिँ खेपर विशेष गरेर रे, त्यो पनि खेपर दु से चाहिँ मिक्छ कि त यहाँ नोरलाला फुल्की हिँसेको त यहाँ। हो, खेपर भनेको विशेष, नोरला भनेको धनको देव। अब हाम्रो बुद्धिस्टमा के के हो धनको देव? धोल्मा ग्रिन तारा पनि धनको लागि हो।
अनि सबभन्दा प्रभावकारी चाहिँ के हो? जाम्बाला। सबै साङ्गेहरू चाहिँ के हो? प्राणीहरूको उल्पो धुङ्गल, प्राणीहरूको के हो? गरिबीलाई निवारण गर्नको लागि चाहिँ अनि जाम्बालाको रूपमा आउनुभएको अरे कि। त्यही कारण जाम्बालालाई सम्झे मात्रै पनि 7 जन्मसम्म कहिले पनि खाना लाउन दुःख हुँदैन अरे, त्यस्तो हुन्छ। हो जाम्बाला, ओम जाम्बाला झलेन्डाय स्वाहा भन्छ नि, हो जाम्बालाको मन्त्र है। हो त्यो हाम्रो खेम्बोले भन्छ नि विदेशतिर अब यस्तो सेन्टर हुन्छ नि गुम्बाको सेन्टरहरू, महाकाला पूजा अर्को के पूजा भन्ने चाइनिज आउँदै आउँदैन अरे कि। जाम्बाला पूजा भनेपछि त आमामामा भरेर त्यो बाहिर बाहिर पनि लाइन गरेर बस्ने त्यहाँहरू भन्दो रहेछ। त्यस्तो सबैले यो चाहिने रहेछ नि अन्तिममा त।
महाकालको पूजा चाहिँ कुन देउताको चाहिँ पूजा गर्नुपर्ने हो?
के को लागि
महाकालको पूजा गर्छ।
महाकाल त अब महाकाल भनेको त्यो महाकाला छ नि त, घोम्बो छाक नेपा घोम्बो छाक डुक्पा भन्ने छ नि, महाकालै हुन्छ। हो त्यस्तो। अनि धनको देवतामा अरू कुन मान्छ भने गणपति, छोक्ताक, घोम्बो छोक्ताक भन्ने पनि हो, हाम्रो छोक्ताक भन्ने पनि छ। हो उहाँहरूले चाहिँ पुकार्यो भने हो।
गणपति बाबा मोरया भन्छ नि गोर्खाहरूले।
अब हामीले चाहिँ घोम्बो छोक्ताक भन्छ नि होइन, गणेश। तर उनीहरूको गणेश र हाम्रो गणेश अलिकति मिल्दैन, अलिकति फरक छ। तपाईँहरूले फोटोतिर हेर्नु हो, घोम्बो छोक्ताक। नोर अब सेर्नाले गर्दा चाहिँ धेरै लोभ लालच गऱ्यो भने चाहिँ धन आउँदैन अरे, त्यो पाप। सेर्ना जम्बालाको पूजा गर्दा मैले सेर्ना गरेकोमा, मैले लोभ गरेकोमा थोलोसा भनेको छ नि त। मलाई धन चाहिँदैन चाहिँदैन भनेर लोभ गरेन भने धन आउँछ अरे कि। मिलारेपाले भनेको छ मलाई नाम चाहिँदैन नाम चाहिँदैन भने फेरि मिलारेपा नाम ठुल्ठुलो ठुल्ठुलो झन् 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 फेमस भएर गयो नि त। मिलारेपाले नाम चाहिन्छ भनेर आएको होइन नि त, नाम चाहिँदैन नाम चाहिँदैन भने फेमस हुन्छ अरे। धन चाहिँदैन धन चाहिँदैन भनेर लोभ गरेन भने फेरि धन आउँछ अरे कि। हो धन चाहिन्छ चाहिन्छ भनेर मुठी कसेर राख्यो भने धन आउँदैन अरे। त्यही कारण जे होस् झिम्पे लोङचे छुल्टुम दे भन्ने छ नि, दान गर्नु पऱ्यो धन आउनुको लागि। धनको देवता पनि पूजा गर्नु पऱ्यो नि। अब जस्तो दोमाङभित्र पनि पहिला एउटा खिमदाक नर्जुन के हो एउटा छ नि, खिमदाक के भन्ने, ऊ चाहिँ एकदम परिवार धेरै भएर खाना लाउनु गाह्रो भएर होइन साङ्गेको ठाउँमा जाँदाखेरि होइन साङ्गेले चाहिँ नर्जुनमा भने अब दोमाङभित्र धन आउने पाठ एउटा छ नर्जुनमा, अनि जम्बालाको नर्जुनमा त्यो नरको किताब हो, त्यो पाठ गर भनेर होइन त्यसपछि अनि धन धनको वृद्धि भएर राम्रो भएको छ नि त। यस्तो हो। फेरि कामै नगरेर मुठी कसेर बसेर जम्बालाको पूजा गरेर मात्रै हुँदैन, काम पनि गर्नु पऱ्यो, बिजनेस पनि गर्ने, अलिअलि पैसा आउने ठाउँमा पनि अलिकति धर्म पुण्यको पनि गर्ने हो। त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुने हो। हो त्यस्तो है। हो त्यही कारण चाहिँ खेपर विशेष गरेर नरला छोकनामला धनको देवहरूलाई, देवको समूहहरूलाई बुलो चढाउँदछु रे। यो साङ चाहिँ, साङको छोपा चाहिँ, साङको पूजा चाहिँ चढाउँदछु। सेनोर याङदाङ टे, अब के दिनुहोस् भन्दाखेरि से खानेकुरा दिनुहोस्, नोर धन दिनुहोस्, याङ भनेको सह, टे भनेको दिनुहोस् रे, धन दिनुहोस्, खानेकुरा दिनुहोस्, याङ दिनुहोस्। आमामा तिन तिनवटा कुरा पो मागेर चाहिँ एउटा होला भनेको त धेरै मागेछ। युल्दी सिधा खोर्चे साङ भनेछ। युल्दी भनेको यो गाउँको, यो ठाउँको है। युल्दी सिधाक भनेको छ नि त, त्यो ठाउँमा बसेको नाग देवी देवताहरू, त्यहाँको भूपतिहरू। खोर्चे साङ शिवदाहरू पनि ठुल्ठुलो शिवदाहरूको फेरि वरिपरि उनीहरूको चेलाहरू हुँदो रहेछ नि त। नागहरू पनि ठुल्ठुलो नागको फेरि चेलाहरू समूह हुँदो रहेछ नि त। ओ उहाँहरू सभासहित सबै शुद्ध होस् रे। हिजो भन्यो नि साङको बासना पाएकोले मात्रै पनि के हो, कान नसुन्नेले कान सुन्ने, नागहरू छालाको रोग लागेकोहरू निको हुने होइन, हो बेहोस भएर लडेकोहरू उठ्ने, मरेकोहरू उठ्ने, बिरामीहरू निको हुने, त्यस्तो हुन्छ अरे नि त साङको बासना पाए मात्रै पनि। हो त्यो भनेको है। युल्दिसिता खोर्चे साङ गोसिङ थुन्के दोङटो चाहिँ गोसिङ भनेको मैले अडाएको। सधैँ साङ पूजा गर्ने मान्छेलाई चाहिँ जहाँ गए पनि जहाँ बसे पनि त्यहाँको देवी देवताले रक्षा गर्छ अरे, त्यस्तो हुन्छ। बाढी पहिरो आएको छ भने त्यहाँ रोक्छ टक्कै त्यो मान्छे आएको ठाउँमा, अथवा त्यो मान्छेले केही पनि हुँदैन। त्यो मान्छे गएको ठाउँमा गर्मी भयो भने पानी परिदिन्छ, नाग देवी देवताले शीतल बनाइदिन्छ, त्यस्तो प्रभाव हुँदो रहेछ नि त। अनि त्यो मान्छे चाहिँ केही राम्रो काम गर्छ, त्यो मान्छे त्यहाँ छ भने फेरि पानी पऱ्यो भने त्यसलाई बाधा हुन्छ भने फेरि पानी पनि पर्दैन त्यो ठाउँमा, वरिपरि पर्छ त्यो ठाउँमा मात्रै पर्दैन। त्यस्तो अचम्मै चमत्कार हुन्छ नि त साङ्गो साधना गर्ने मान्छेले। गोसिङ भनेको त्यो अराएको कामहरू, थुन्जेन भनेको अनुकूल, धोङडोक भनेको साथी गर्नुहोस्, मैले अराएको कामहरू मान्नुहोस्, मलाई मिल्ने मेरो अनुकूल साथीहरू गर्नुहोस्, मलाई साथ दिनुहोस् भन्ने कुरा हो। धोङडोक जोस्।
जस्तै देगे सेर्केम मात्रै पढे पनि असिनाहरू रोक्न सक्छ भनेको छ नि त। सेर्केमले पनि साङ सेर्केमहरू पहिला पहिलाको लामाहरू दियो नि, अब असिना रोक्यो, यो रोक्यो, यो त शक्ति देखायो भन्छ नि, के पनि होइन। साङ सेर्केम राम्रोसँग गरेपछि रोक्छ सबै, नराम्रो सबै रोक्न सक्छ हो त्यो है। ओ गोसिङ थुन्कियन धोङडोक जो नेखाङ लोङचे लामी साङ। नेखाङ, नेखाङ भनेको चाहिँ अब हामी बसेको घरहरू, स्थानहरू। लोङचे भनेको अब धनजनले वृद्धि होस्। लामी साङ मानिस र देवताहरू सबै शुद्ध होस्। हो, मान्छेले लागेको रोग निको होस्, मान्छेले मनमा भएको अशान्ति सफा भएर जाओस्, त्यो घरमा त्यो ठाउँमा भएको अशान्ति, रोग, बिमार, दशाग्रह, महामारीहरू, नेयम मुगे भन्छ नि, नेयम मुगे अनिकाल सबै शान्ति भएर जाओस्, सुख शुद्ध भएर जाओस् भने चाहिँ मानिस र देवको साङ। साङ भनेको के रहेछ? शुद्ध हुने। साङ, साङ भनेको शुद्ध हुने हो। अब बाल्नेलाई नाम राखे पनि त्यसको काम चाहिँ के हो? त्यसको धुवाले चाहिँ शुद्ध गर्ने, पृथ्वी शुद्ध गर्ने, वातावरण शुद्ध गर्ने काम गर्छ नि त। हो त्यो। मिजाङ डिप्सोक साङ चाहिँ, मिजाङ भनेको फोहोर, डिप्सोक भनेको डिपहरू, डिप हुन्छ नि, हामीले खानेकुराहरू खाएर डिप लाग्ने, लसुन प्याज खाएर डिप लाग्ने, मासु मांस खाएर डिप लाग्ने होइन, अरूको जुठो खायो भने डिप लाग्ने। डिपमा धेरै प्रकारको हुन्छ नि, अरूको लास छुयो भने डिप लाग्ने, रोडिप भन्छ त्यसलाई। घोइडिप भनेको अरू कपडाहरू लगायो भने त्योबाट पनि सर्ने डिप, रोडिप, घोइडिप। त्यसै गरेर सेडिप खानेकुराहरूबाट डिप लागेको, अरूको जुठो खाएर डिप लागेको हुन्छ नि, जति पनि फोहोर लागेको हुन्छ हामीलाई, हो त्यो सबै के हो? साङ्ग्युर्जी शुद्ध भएर जाओस् रे आज है। छोजिन ग्याछेन दि थु, छोजिन ग्याछेन आज यसरी साङ चढाएको चाहिँ के हो? छेपा जिम्बा के हो? पूजा दान हो यो, पूजा दान। छोजिन छेपा याङ रे, छोजिन सेबी के भन्छ या कोन्चोला छेपा मा न्यालोङला जिम्बा र दि साङदिर दिमी के भन्छ छोजिन। माथिको त्रिरत्नलाई पूजा हो, तलको छलोको प्राणी र बाधा गेग्रिक लेन्छा कि डन बाधा त्यो कर्मको ऋणको पाहुनाहरूलाई के हो? यो दान हो। माथिको त्रिरत्न त्यो गोम्बो योन्तेङकी डन दा कन्चो सुसि डनला छोपा रे। ढोडुक निङचुकी डन दा लेन्छाक बुलेन कि गेग्रिक लेन्छाक डनला खरे दि झिम्बा रे। है माथिको दुईवटा पाहुना के हो? त्रिरत्न सत्कारको पाहुनालाई पूजा हो, गुणनाथको पाहुनालाई पनि पूजा हो, र दान चाहिँ छलो करुणाको पाहुनालाई दान हो। त्यसै गरेर के हो अर्को बाधा कार्मिक कर्मको ऋणको पाहुनाहरूलाई के हो? यो दान हो। त्यही कारण चाहिँ छुजिन भनेको है, छेपा पनि हो, जिम्बा पनि हो भनेको के हो? पूजा र दान। ग्याछेन भनेको बृहत, यो बृहत यसरी दि थु, यसरी यो चढाएको बलले, यसको बलले भनेको थु भनेको यसको प्रभावले, यसको बलले ढोकुन छोक जो टिप्दा। अब अन्त्यमा के हो? हो मैले यसरी साङ बृहत साङ चढाएको पुण्यले चाहिँ अनि ढोकुन भनेको सबै प्राणीहरू छोक जोक पुण्य सञ्चय होस्। ढोवा रुटु सम्झे थाम्चे ढोवा कुन होइन छोक नि जोक वर्ष हो, दुई प्रकारको पुण्य सिद्ध होस्। ठिप दाग्दे ठिपा दाग वर्ष होस्, ठिपा दाग तेस आवरण क्लेशहरूबाट शुद्ध भएर धेलेक फुसुम सोबादाङ सबै प्राणीहरू धेवा लेखबा फुसुम सोबा यङ वर्षोस् है। सबै प्राणीहरू के हो? सुख राम्रो अनि सम्पन्न होस् भनेको है। धेलेक फुसुम सोबा ढेबु साङ्ग्य थोपर्सो र अन्तमा गएर सबै प्राणीहरू छलोको सबै प्राणीहरू के हो? बुद्धत्वको फल प्राप्त गरोस् र थरथुकला अनि ढोवा ढिटुको सम्झे थम्जी अनि ढेबु साङ्ग्य थोपर्सोस्, साङ्ग्यको साला कोही वर्षोस्, ढेबु साङ्ग्यको हिस्से थोपर्सोस् भन्ने त मनम ज्यागो र अन्तमा गएर आफूले साङ पूजा गरेको साधना यो पुण्यले चाहिँ हैन छलोको प्राणीहरू सबै सुख शान्ति होस्, निरोगी होस्, दीर्घायु होस्, हैन सम्पन्न होस् र अन्तमा सबै प्राणीहरू चाहिँ बुद्धत्व प्राप्ति होस् भनेर त्यसरी उहाँहरू कति राम्रो छ यो है। अब साङ्गो साधना भनेको यही हो। जति ठुल्ठुलो पाठ गरे पनि अन्तमा चार प्रकारको पाहुनालाई चाहिँ दान गर्ने हो। केही शब्दहरू यसमा मिसाएर अलिक ठुल्ठुलो ठुलो अब बृहत रूपमा होला, तर मेन यसको सार अंश साङ्गो साधना भनेको यही हो है। यहाँ सानो अक्षरमा चेपाङ भुमो पेमा लामा छटल बुद्ध सो भनेको छ। यो भनेको के हो भन्दाखेरि आदि साङ्गो यो आदि चाहिँ यी आदि भुमो पेमा लामो भन्नेले चाहिँ छटल रिम्पोछेलाई साङ्गो एउटा साङ्ग एउटा द्वीप लेखिदिनुहोस् भन्ने अनुरोध गरेछ नि त। अब हामीलाई साङ्ग रेबो साङ्ग भन्छ, के के साङ्ग धेरै धेरै हुन्छ, हामी साधना गर्न सक्दैन। हामी चाहिँ अब गृहस्थी मान्छे, हामी फुर्सद पनि छैन, टिकटक हेर्नु पर्यो, युट्युब हेर्नु पर्यो होइन, हो फेरि यसो साथीभाइसँग चिया गफ पनि गर्नु पर्यो, बालबच्चा पनि स्याहार्नु पर्यो, धेरै काम हुन्छ हामीसँग। साङ्गको त्यस्तो लामो लामो साधना गर्ने फुर्सद छैन। एउटा सानो साङ्गको साधना एउटा छोटो लेखिदिनुहोस् भनेपछि अनि झरल रिम्पोछेले लेखिदिनु भएको रहेछ नि त, भुमो पेमा लामो हो, यो राम्रो छ नि त, छोटोमा सबै पुगेको है। हो, झटन बुद्ध सो भन्नुपर्छ।
मैले टिकटक हेरेर पढ्नु नआएको कि टिकटक हेर्नै छोडिसक्यो, पढ्नै आउँदैन, के गर्नु?
अब यति मात्रै पढे पनि हुन्छ अहिलेलाई है। साङ बाल्ने, छाप गर्ने, त्यसपछि अब नम सर्व तथागतको मुद्रा तपाईँहरूले सिक्नुपर्छ। मुद्रा नम्खा जुकी छाक्या भन्छ त्यसलाई, नम्खा जुकी छाक्या। नम्खा जुयो भनेको के हो? गगन निधिको चाहिँ मुद्रा म तपाईँहरूलाई सिकाउँछु होइन।